नमस्कार। सुशासन र पारदर्शिताका कुरा त हामी कति सुन्छौँ नि, हैन?
सुनिन्छ, तर व्यवहारमा कति उत्रिन्छ त्यो महत्त्वपूर्ण हो।
हो नि। जस्तो यही प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणकै कुरा गरौँ न, यो त सामान्य दायित्व जस्तो लाग्छ, तर सार्वजनिक गर्न किन यस्तो हिचकिचाहट होला?
खै, यो चाखलाग्दो प्रश्न हो। आज यसमै अलि गहिरिएर हेरौँ न त।
हुन्छ, हामीसँग केही लेखहरू छन् अनि कानुनी व्यवस्था पनि हेर्नु पर्ला।
ठिक छ।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो सम्पत्ति विवरण बुझाउने कानुन के छ, पहिले कस्तो अभ्यास थियो, अहिले किन यस्तो भइरहेको छ अनि यसको खास महत्व के हो भन्नेमा अलिकति स्पष्ट हुने।
निश्चय पनि। यो त सिधै राजनीतिक नेतृत्वको जवाबदेहितासँग जोडिएको विषय हो।
हो त, कहाँबाट सुरु गरौँ? कानुनबाटै कि?
कानुनबाटै जाउँ न। खासमा दुईटा मुख्य ऐन छन् हेर्नुहोस्। एउटा भ्रष्टाचार निवारण ऐन भयो, चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन। यी दुवैले के भन्छन् भने सार्वजनिक पदमा गएपछि, मतलब नियुक्ति भएको 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा भएको सम्पत्ति विवरण बुझाउनुपर्छ।
ए, कानुनले नै अनिवार्य गरेको रहेछ 60 दिनभित्र।
हो, अनिवार्य नै हो।
अनि अहिलेको अवस्था के छ त? जस्तो 2081 असारमा बनेको मन्त्री परिषदको कुरा गर्दा उहाँहरूले बुझाउनु भयो त?
समाचारहरू हेर्दा त के अरे अधिकांश मन्त्रीहरूले बुझाइसक्नु भएको देखिन्छ प्रधानमन्त्री कार्यालयमा।
ए, बुझाउन त बुझाउनु भएछ।
तर यहाँनिर एउटा कुरो छ।
के कुरा?
बुझाउनु एउटा कुरा भयो, त्यसलाई सार्वजनिक गर्नु अर्कै कुरा भयो के। कानुनले बुझाउन मात्र भनेको छ, सार्वजनिक गर्न भनेको छैन।
ए हो र?
अनि
अहिले सार्वजनिक भएको छ त?
छैन, हालसम्म भएको छैन। बुझाएका छन् तर गोप्य नै छ।
अनि भर्खरै दुईजना मन्त्री थपिनु भएको छ नि, रघुजी पन्त र खमबहादुर गर्बुजा, उहाँहरूको के छ?
उहाँहरूको त भर्खर नियुक्ति भएकोले त्यो 60 दिनको समय बाँकी नै छ। उहाँहरूले बुझाउन कानुन अनुसार समय छ।
ए, भनेपछि कानुनी रूपमा त उहाँहरू प्रक्रियामै हुनुहुन्छ, तर मुख्य समस्या चाहिँ बुझाए पनि सार्वजनिक नहुनुमा रहेछ, होइन त?
हो नि, मूल गाँठो नै त्यही हो। कानुनले पेश गर्न भन्यो, तर लोकतान्त्रिक अभ्यास, सुशासनको कुरा गर्दा त त्यो सार्वजनिक हुनु पर्यो नि।
किन होला सार्वजनिक गर्नु यति महत्त्वपूर्ण?
किनभने यसले नेताहरूको जीवनशैली कस्तो छ त्यो पारदर्शी बनाउँछ। उनीहरू अनुकरणीय छन् कि छैनन् भन्ने देखाउँछ, अनि सम्पत्ति कसरी आयो भन्ने अनावश्यक शङ्का पनि हुँदैन नि।
त्यो त हो। यो सार्वजनिक गर्ने चलन पहिलेदेखि नै थियो कि पछि सुरु भएको हो?
यो त गजबको कुरा, 2048 सालमै गिरिजा प्रसाद कोइरालाले सुरु गर्नुभएको रे।
ए, त्यति पहिले?
हो, अनि लामो समय चल्यो पनि। झन् 2066मा त माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उहाँले त ब्याङ्क खाताको विवरणसहित सार्वजनिक गर्नुभएको थियो।
ओहो, ब्याङ्क खाता नै? त्यो त झन ठूलो पारदर्शिता भयो नि।
त्यो एउटा उदाहरणै थियो के। तर पछि यो क्रम टुट्यो।
कसरी टुट्यो?
खै, 2069मा खिलराज रेग्मी नेतृत्वको सरकारले गरेन। त्यसपछि फेरि 2078मा शेरबहादुर देउवा सरकारले पनि सार्वजनिक गरेन। अनि पुष्पकमल दाहालको अघिल्लो सरकारले पनि 16 महिनापछि मात्रै गर्यो।
ए, भनेपछि यो त राजनीतिक इच्छा शक्तिमा भर पर्ने कुरा रहेछ। राम्रो चलन पनि सजिलै टुट्दो रहेछ।
हो नि, कति सजिलै स्थापित कुरा पनि हराउँदो रहेछ।
तर कतिपयले भन्लान् नि, सम्पत्ति त व्यक्तिगत कुरा हो, पदमा भयो भन्दैमा सबै देखाउनै पर्छ र भन्ने तर्क पनि त आउँछ होला नि।
आउँछ, तर स्रोतहरूले त्यसलाई खासै महत्त्व दिएको देखिन्न। बरु के भन्छन् भने राजनीतिमा लाग्नु भनेकै एक किसिमले आफ्नो जीवनलाई सार्वजनिक परीक्षणका लागि राख्नु हो। जति माथिल्लो पद उति धेरै पारदर्शिता चाहिन्छ भन्ने हो।
यो नैतिक जिम्मेवारी पनि भयो, होइन त?
हो, नैतिक जिम्मेवारी हो। अनि पारदर्शिता त सुशासनको आधार नै हो। नेतृत्व पारदर्शी नभए जनताले कसरी विश्वास गर्ने?
अनि यो सार्वजनिक नगर्दा त सिधै विश्वासमा असर पर्ने भयो। जनताले के सोच्छन् होला?
त्यही त। स्रोतहरूले के औँल्याएका छन् भने यसले नेताहरूप्रति अनि बिस्तारै पुरै प्रणालीप्रति नै अविश्वास बढाउँछ।
कसरी?
जब नेताको जीवनशैली अपारदर्शी देखिन्छ, उनीहरूको सम्पत्ति कसरी बढ्यो भन्ने प्रश्न उठ्छ, तब मान्छेमा राजनीतिप्रति नै वितृष्णा जाग्न सक्छ नि। यो त लोकतन्त्रकै लागि राम्रो भएन।
त्यो त हो। भनेपछि यो अभ्यासको खास उद्देश्य नै नेताको आर्थिक जीवनबारे जानकारी होस्, त्यसमाथि बहस होस्, निगरानी होस् भन्ने रहेछ।
बिल्कुल। यदि सम्पत्ति वैध छ, आय स्रोत प्रष्ट छ भने त सार्वजनिक गर्न किन डराउनु पर्यो र? बरु सार्वजनिक नगर्दा पो केही लुकाउन खोजेको हो कि भन्ने शङ्का उब्जिन्छ।
भनेपछि चुरो कुरो के देखियो भने कानुनले बुझाउनु पर्ने त भनेको छ, तर त्यो सार्वजनिक गर्ने जुन महत्त्वपूर्ण अभ्यास थियो त्यो चाहिँ कमजोर हुँदै गएछ।
हो, एकदमै। यसले पारदर्शिता र जवाबदेहितामाथि नै प्रश्न उठायो।
हो नि।
हुँदै गरेको अभ्यासलाई निरन्तरता दिनु मात्र काफी छ त, कि जनताको घट्दो विश्वास फर्काउन, वास्तविक जवाफदेहिता देखाउन अझ बलियो कदम चाल्नुपर्ने हो?
जस्तो कि?
जस्तो कि पदमा आउँदा र पद छोड्दा दुवै पटक अनिवार्य सार्वजनिक गर्ने नियम बनाउने पो हो कि, वा अरू कुनै तरिका अपनाउने हो कि?
यो त साँच्चै सोच्नुपर्ने कुरा भयो। अहिलेको अभ्यासले मात्रै त नपुग्ला जस्तो देखियो।
हो, यो विषयमा अझै धेरै विमर्श हुन जरुरी देखिन्छ।